जसरी आन्दोलन भनेर हामीले बुझ्छौँ, ठुल्ठुला प्रदर्शनहरू अहिले हुन सक्दैन र निर्णायक आन्दोलनहरू हुन सक्दैन। त्यसमा होइन के होइन के होइन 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 सुन्नु सुन्नु होइन किन यसो होइन, त्यो त भनेको नक्कली कुरा गर्दैन।
तपाईँले के कारणले भन्नुभएको? तपाईँलाई यही माथि नै प्रश्न उठाइयो, राजेन्द्र लिङ्गदेनले किन यसो भन्यो, पछाडि हट्यो कि भन्ने।
आमाको दुध खाएको बहादुर छोराहरू छन्, त्यस्तो म माथि प्रश्न उठाउनेहरूले आन्दोलन गरेर देखाउनु नि होइन, राप्रपाको समर्थन हुन्छ। मानिसहरू बेच्ने काम भइराखेको रहेछ, मानव तस्करीका कामहरू भइराखेको रहेछ होइन, र राजीनामा दिएर छानबिनको बाटो चाहिँ खुलाउनु पर्यो।
दिनको 50 लाख रकम असुलीको विषय आएको छ।
सत्तापक्ष प्रमुख प्रतिपक्ष मिलेपछि त यो छानबिन यी सब चिजहरू त अब डिसमिस हुने भयो।
हजुर, एमालेको सहयोगमा चुनाव जित्नुभयो भन्ने, सांसदहरूलाई राजीनामा दिन लगाउनुपर्छ भन्ने विषय जो आउँछ।
टिका लगाएर पाएको चिज होइन, एउटा वडा सदस्य जितेर देखाउनु, बाहिर बसेर आफैले लडाइँ चलाएर देखाउनु नि त। राजेन्द्र लिङ्देन नक्कली कुरा गर्दैन।
आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो संसदमा रणाको भयो, विशेष गरी तपाईँले माओवादीले भिजिट भिसा प्रकरणमा नाटक गरेर अहिले आत्मसमर्पण गरेको टिप्पणी गर्नुभएको छ र यी दलका नेताहरूले, विपक्षी नेताहरूले वीरतापूर्वक आत्मसमर्पण गरेको भनेर भन्नुभएको छ। के आधारमा भन्नुभएको यहाँले कुरा?
18 दिनसम्म चाहिँ नि संसदमा विरोध भइराख्यो अथवा संसद अवरुद्ध भयो होइन।
हजुर
त्यसको चाहिँ नि मुख्य नेतृत्व प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले गरेको थियो र त्यो अवरोधको मुख्य चाहिँ नि माग के थियो भने यो भिसा प्रकरणमा गृहमन्त्रीले चाहिँ नि राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्छ भन्ने कुरा होइन।
हजुर
जसमा चाहिँ नि पूर्व प्रधानमन्त्री र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजीनामा बाहेक अरू विषयले हामी मान्दैनौँ भनेर भन्नुभयो होइन,
हो, कुनै पनि हालतमा राजीनामा नदिएसम्म हामी पछाडि हट्दैनौँ भन्नुभएको थियो।
भन्नुभयो। तर एकाएक हिजो उहाँहरूले जसरी चाहिँ नि पछाडि हट्नुभयो, अब त्यसले चाहिँ के हो भने अब यो छानबिन भयो भने त हामी सबै पर्न सकिन्छ भन्नेमा पुगेको अब देखियो।
हो,
त्यसैलाई मैले चाहिँ नि कि अब बहादुरीका साथ उहाँहरू चाहिँ नि पछाडि हट्नुभयो, किनभने अरू प्रतिपक्षीसँग सल्लाह पनि गर्नु भएन र एकाएक यो मुद्दाबाट जो पछाडि हट्नुभयो त्यसलाई नै मैले चाहिँ नि सङ्केत गरेर त्यसैको विषयमा कुरा उठाएको।
तपाईँले पूर्व अनुमान गर्नुभएको देखिन्छ, यो हुने नै थियो, गणतन्त्रको रक्षाको लागि, लुटतन्त्रको लागि यो सहमति भएको आम जनताले बुझेका छन् भन्नुभएको छ। यसमा के चाहिँ तपाईँले सत्यता छ?
अनि उहाँहरूले के भन्नुभयो भने उहाँहरूका प्रमुख सचेतकले गणतन्त्रका लागि, गणतन्त्रको रक्षाको लागि हामी मिल्नुपर्ने भयो र एउटा सहमति गऱ्यौँ र यो अवरोध चाहिँ हटाउने निष्कर्षमा पुग्यौँ भनेर जुन भन्नुभयो, यो त आम जनताले बुझ्ने कुरा हो। त्यो हिजो त्यहाँ भन्ने मात्र होइन, अहिले पनि मैले भन्छु त्यो गणतन्त्रको रक्षाको लागि होइन, यो भ्रष्टतन्त्रको चाहिँ लुटतन्त्रको रक्षाको लागि हो। अब काले काले मिलेर खाउँ भाले भला हो, यो पर्दाखेरि सबै परिन्छ। यस प्रकारका क्रियाकलापबाट कोही अछुतो छैनौँ, त्यस कारणले यसलाई धेरै उठाउनु हुँदैन भन्ने सहमति चाहिँ मुख्य कुरा हो।
खास तपाईँले बुझेको गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरण चाहिँ के हो? राप्रपालाई के लागिरहेको छ? तपाईँ अध्यक्ष राजेन्द्र लिङ्देनलाई के लागिरहेको छ?
राजेन्द्र लिङ्देनलाई अथवा राप्रपालाई भन्दा पनि आम जनतालाई, आम देशवासीलाई हो, आम देशवासीलाई लागेको कुरा हो।
तपाईँले यो देशको इज्जत र प्रतिष्ठाको विषय पनि भएको बताउनु भएको।
देशमा रोजगारीको अवसर नपाएर अवसरको खोजीमा छटपटाइराखेका युवाहरूको भावना र बाध्यतालाई उपयोग गरेर जुन हिसाबले भिजिट भिसामा जाने युवाहरूसँग दैनिक पचासौँ लाख रकम असुली गरिराखिएको तथ्य चाहिँ सार्वजनिक रूपमा आयो। त्यसको कारवाही प्रक्रियामा अख्तियार संलग्न भयो, तथ्यहरू सङ्कलन भइराखेका थिए। त्यस्तो बिचमै मुख्य अभियुक्तलाई गृहमन्त्री स्वयंले रातारात चाहिँ सरुवा गर्नुभयो, मन्त्रालयमा तान्नुभयो र त्यो छानबिनलाई प्रभावित गर्ने र मुख्य दोषीलाई जोगाउन सकिन्छ कि भन्ने प्रयत्न गर्नुभयो।
हो।
त्यो त सार्वजनिक छ। त्यसकारण यसमा गृहमन्त्रीको संलग्नता को बारेमा त भोलि पुष्टि हुने नै छ, तर कुनै न कुनै प्रकारको गृहमन्त्रीको संलग्नता अथवा माथिल्लो तहका मानिसहरूको संलग्नता बिना यो तहको काम हुनै सक्दैन होला। यो चाहिँ रमेश लेखकजी आएरै सुरु भयो भन्ने कुरा होइन होला, हिजोदेखि थियो होला है, तर राजनीतिक तहको संलग्नता बिना यस प्रकारको भ्रष्टाचारको कल्पना गर्न सकिँदैन। राजस्व उठाउने कुरामा यस प्रकारको व्यवस्था छैन कि यस्तो प्रकारको सफ्टवेयर, यस प्रकारको व्यवस्थित प्रणाली चाहिँ बनाइएको छैन, तर भ्रष्टाचारबाट सङ्कलन गरिएको पैसाको कसरी बाँडफाँड गर्ने भन्ने एउटा जुन व्यवस्थित प्रणाली निर्माण गरिएको छ र आधा पैसा चाहिँ माथि जाने भनेर जुन व्यवस्था, त्यो माथि भनेको को हैन? त्यो मन्त्री नभएर, राज्यका प्रमुख मानिसहरू, सरकारका प्रमुख मानिसहरू नभएर को हो त? त्यो कुरा त सार्वजनिक हुनु पर्यो नि। त्यसको लागि सरकारमा बसेका अथवा चाहिँ गृहमन्त्री जस्ता मानिसहरूले, सम्बन्धित मन्त्रीहरूले राजीनामा दिएर छानबिनको बाटो चाहिँ खुलाउनु पर्यो र भोलि छानबिनले त्यसमा चाहिँ दोषी देखाएन भने फेरि मन्त्री हुँदा भयो, तर आफै सरकारमा बसेर त्यो छानबिनलाई प्रभावित गर्ने काम गर्नुहुन्न भन्ने कुरा चाहिँ नि हाम्रो छ।
हजुर।
र यसमा अब अहिले हेर्दाखेरि त सत्तापक्ष प्रमुख प्रतिपक्ष मिलेपछि त यो छानबिन यी सब चिजहरू त अब डिसमिस हुने भयो।
हजुर। तर तपाईँहरूको साथमा रासोपा छ नि त, रासोपाले पनि हिजो बेल घेराउ गर्यो, नाराबाजी गर्यो, तपाईँहरूले गर्नुभयो। रासोपा अझ बढी चाहिँ यो विषयमा गम्भीर भएर लाग्यो। तपाईँहरूले हिजो आवाज त राख्नुभयो, तपाईँले आफ्नो विषय पनि विचार पनि राख्नुभयो, तर रासोपालाई पनि पूर्ण समर्थन हिजो संसदमा देखिन कि भन्ने प्रश्न यहाँहरूमाथि उठ्यो।
राजसभालाई समर्थन गर्ने अथवा कसैलाई गर्ने भनेर भन्दा पनि हामी यो इस्युमा पूर्ण रूपले छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन समिति अथवा आयोग चाहिँ बन्नुपर्छ भन्ने कुरामा हामी निरन्तर रूपमा छौँ। त्यो संसद अवरुद्ध गरे पनि नगरे पनि यो आवाज हामीले सदनमा पनि उठाइराख्छौँ र सडकमा पनि उठाइराख्छौँ। यो केवल एउटा मन्त्रीसँग सम्बन्धित विषय मात्र होइन, राष्ट्रको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो। हिजो मैले भने कि दुनियाँले हामीलाई कसरी हेरिराखेको होला, कि हिजो अस्ति हामीले पैसाको खाँचो भयो भनेर आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर खाने बुद्धि निकाल्यौँ।
हो,
अब त्यसको पनि पूर्ण रूपमा छानबिन र दोषीहरूलाई कारवाही गर्ने र त्यो छानबिनलाई निष्कर्षमा पुर्याउने काम भएन, विषयमा तुहाउने काम भयो। अब अहिले आएर यस प्रकारको फेरि यो भिजिट भिसा को नामबाट मानिसहरू बेच्ने काम भइराखेको रहेछ, मानव तस्करीका कामहरू भइराखेको रहेछ होइन।
दिनको 50 लाख रकम असुलीको विषय आएको छ।
र नेपाली मात्र होइन, बङ्गलादेशी, भुटानी के अरे इन्डियन नागरिकहरूको पनि यो एक्जिट हुने एउटा चाहिँ थलोको रूपमा चाहिँ यसलाई चाहिँ उपयोग गरिएको रहेछ। भनेपछि यो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो र यसलाई गम्भीर रूपमा छानबिन गर्नुपर्छ र त्यसको लागि सबै प्रकारका दबावहरू हामी चाहिँ गरिराख्छौँ।
हजुर, अब देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्नुभएका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भनेको विषयलाई सापट्टि लिन्छु। उहाँले के भन्नुभएको छ भने हामीले निर्यात गरेको भनेको मान्छे मात्रै हो, नेपाली मात्रै निर्यात गरेका छौँ, अरू केही निर्यात गरेका छैनौँ भन्ने देशको पूर्व प्रधानमन्त्रीले यसो भन्नुहुन्छ भने कसरी बुझ्ने उहाँको अभिव्यक्तिलाई?
त्यसमा के प्रश्न छ र? त्यो हामीले भनिराखेको चिज हो र अहिले होइन हो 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 त्यो कुरा चाहिँ आम जनताले बुझ्ने र उहाँहरूले बुझ्ने कुरा हो।
उहाँहरूलाई अलिकति थोरै त्यसमा लाज, अलिकति शरम, अलिकति नैतिकता आउनुपर्ने होइन?
अहिले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले, यही माओवादी नेताहरूमा पनि माथि गएको गिरिजाप्रसाद कोइरालाहरू बाहेक अथवा माथि गएका मान्छेहरू बाहेक त यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको वरिपरि देश घुमिराखेको छ।
हो।
र 3.5 दशकको यो समय अवधिमा देशले के प्राप्त गर्यो र देश कसरी चलिराखेको छ भन्ने कुरा उहाँले एकै लाइनमा सत्य कुरा बोलिदिनु भयो कि हामीले मान्छे निर्यात गर्ने बाहेक त अरू केही पनि गर्न सकेको छैनौँ भनेर स्वीकार गर्नुभयो। त त्यति गर्दा गर्दै पनि जसले नेतृत्व गरिरहेछ ऊ स्वयंले त्यस्तो भन्दा भन्दै पनि अब त्यही पार्टी, त्यही नेता ठिक छ र अब यसपछि फेरि फल्नालाई बनाउने भनेर त्यही मानिसहरूको चक्रव्यूहमा देशलाई चाहिँ घुमाइराख्ने अब चाहिँ नेता मात्रै होइन, जनतामा पनि चाहिँ दोष र कमजोरी छ, त्यो कुरा चाहिँ महसुस गरेर जानुपर्छ।
हजुर हजुर। अब माओवादी अध्यक्ष प्रचण्डले हिजो अब रासोपा एक्लै भयो, यो एक्लै ढङ्गले अगाडि बढ्छ भन्नुभएको छ। आज उहाँ विराटनगर पुग्नु भएको छ। विराटनगर पुगेर उहाँले के भन्नुभएको छ भने यो भिजिट भिसा प्रकरणमा अहिलेका गृहमन्त्रीसँग मात्रै रिलेटेड विषय नभएको दाबी छ। उहाँले यो विषय पहिलेदेखि चल्दै आएको र यो विषय गम्भीर भएकाले हामीले छानबिन गर्नुपर्छ भनेका हौँ र छानबिन गर्ने प्रतिबद्धता आएपछि मात्रै हिजो हामीले सदन खोल्ने सहमति गरेका हौँ भनेर विराटनगरमा गएर भन्दै हुनुहुन्छ। यसो हो त यो?
अब तर्कका लागि जे तर्क दिए पनि हुन्छ र मूल रूपमा अहिलेका प्रमुख कुनै दलहरू पनि यस प्रकारका भ्रष्टाचारबाट अलग छैनन्, कुनै न कुनै रूपमा जोडिएका छन्। यो छानबिन भयो भने सबै तानिन्छ। त्यसकारणले यसलाई कमजोर बनाउनको लागि यी सबै तर्कहरू निकालिएका छन्। अब यही सरकारले भ्रष्टाचारको बारेमा छानबिन गर्ने र निष्कर्ष निकाल्ने र रमेश लेखक मात्र होइन अरू पनि छन्, त्यस कारणले धेरैलाई ल्याउने भनेर आशा गर्नु भनेको यही प्रक्रियाबाट छानबिन हुन्छ र निष्कर्षमा पुग्छ भन्नु भनेको चाहिँ र त्यो कामको जिम्मा दिनु भनेको चाहिँ दुध रुङ्ने जिम्मा बिरालोलाई दिए जस्तो हो।
हो। तर उहाँले त सरकारसँग सहमति भएर छानबिन गर्ने प्रतिबद्धता आएर हामीले चाहिँ यो सदन खोल्नको लागि हामी तयार भएका हौँ, सदन खोल्न जनाएको सहमतिका बारेमा कार्यकर्ताले नबुझेर विरोध गरेको बताउनु भएको छ।
सहमति त सार्वजनिक रूपमै छ नि, हिजो गृहमन्त्रीले पढेर सुनाउनु भयो होइन। सहमति के छ होइन? सहमति भनेको एमसीसी पास गराउने बेलामा उहाँहरूले एउटा व्याख्यात्मक टिप्पणी भनेर चाहिँ लेखेर ल्याउनु भएको थियो, जो कसैले मान्नुपर्ने थिएन है।
हो।
अब यो समिति बनाउने अथवा छानबिन गर्ने भन्ने कुरा र उहाँहरूको सहमति भयो भन्ने कुरा पनि त्यही कुरा हो।
होइन, नबुझेर हो, बुझेपछि सबै चुप लाग्छन् भनेर उहाँले आज विराटनगरमा गएर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने सहमतिसँग अरू कुनै कुरा साटफेर भएको हल्ला मात्रै हो, यस्ता सहमति यसरी नै हुँदै आएको थियो भन्नुभएको छ।
साटफेरको कुरा के भयो त्यो उहाँहरूले जान्ने कुरा हो। तर यसमा मैले फेरि पनि भन्छु, जुन सहमति भयो भनिएको छ त्यो सहमति भ्रष्टाचारीलाई कारवाही गर्ने र यसको निष्पक्ष छानबिन गर्ने होइन, यसलाई छानबिन हुन नदिने र यसलाई चाहिँ निष्क्रिय बनाउने सहमति हो।
तर हिजो गृहमन्त्रीज्यूले सदनमा उभिएर अख्तियारले छानबिन गरे पनि म तयार छु, म यो प्रकरणमा जोडिएको छैन, मेरो कुनै संलग्नता छैन भनेर प्रश्न पार्ने प्रयास गर्दै हुनुहुन्थ्यो नि।
उहाँले पुरा आफ्नो वक्तव्यमा कहीँ पनि होइन म माथि पनि छानबिन होस् र त्यसमा दोषी प्रमाणित भए म सजाय भोग्न तयार छु भन्ने एउटा शब्द पनि प्रयोग गर्नु भएन।
हो हो, गर्नु भएको छैन त्यो चाहिँ।
तपाईँहरूले याद गर्नुभएको होला होइन। बरु होइन होइन राजीनामा दिन्न भन्ने त अब त्यो सार्वजनिक रूपमा भन्नु भयो त्यो छँदैछ होइन।
किन राजीनामा दिने भन्ने उहाँको प्रश्न छ। प्रधानमन्त्रीले राजीनामा असम्भव भन्नुभएको छ।
र उहाँले बरु सत्ताको चरम दुरुपयोगको चाहिँ उहाँले एउटा सङ्केत देखाउनु भयो कि राष्ट्रपालाई मैले चाहिँ कारवाही गर्छु तिमीहरूलाई भन्नेसम्म कि कुनै राजनीतिक दलको कार्यालयमा कुनै पनि पीडितले गएर मलाई अन्याय पर्यो भनेर उजुरी गर्न नपाउने, आफ्नो गुनासो पोख्न नपाउने जस्तो चाहिँ गर्यो कि मेरो बारेमा कुनै त्यहाँ उजुरी लिने सुन्ने काम गर्यो भने ठिक हुँदैन, कारवाही गर्छु भनेर चाहिँ उहाँले धम्काउनु पनि भयो। त्यस कारणले हिजो चाहिँ होइन होइन हो त्यो त होइन।
त्यस्तो भन्न मिल्छ गृहमन्त्रीले एउटा पार्टीलाई यसरी धम्काउन मिल्छ?
त्यसले त्यसबाट के देखिन्छ भने अब यो सत्ता चरम निरङ्कुशतातर्फ गइराखेको छ र यसले लोकतन्त्रको नाममा एक प्रकारले निरङ्कुश तन्त्र कायम गर्न खोजिराखेको छ।
हजुर।
यो विरोधको स्वरलाई निस्तेज गर्ने र देशमा अकण्टक लुटको चाहिँ साम्राज्य खडा गर्ने दिशातर्फ यो सरकार गइराखेको आभास हुन्छ गृहमन्त्रीको हिजोको वक्तव्यले। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
हजुर। खैर यो व्यवस्था नै फेल भयो, सरकार निरङ्कुश भयो भनेर तपाईँहरू सडकमा पनि आउनुभयो। राजसंस्था ल्याउनुपर्छ, देशको लागि राजसंस्था, हिन्दू राष्ट्र चाहिँ आवश्यक हो भनेर सडकमा आइरहँदाखेरिमा तीन कुनै घटना घट्यो। धेरै राजावादीहरू अहिले पनि हिरासतमा छन्। दुर्गा प्रसाईलाई त अब थुनामै पठाउनु भन्ने, पूर्वपक्षको लागि थुनामै पठाउनु भन्ने आदेश दिएर उहाँ कारागार चलाउनु भइसक्नुभयो। अब तपाईँहरूलाई के आरोप छ भने योलाई प्रश्न पनि पार्नुपर्छ अध्यक्षज्यू कि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन लगायत जो राजावादीको नेतृत्व गरेका छन् उनीहरूको आफ्नै दाउपेच छ। के के दाउपेच छ भने तपाईँमाथि लागेको आरोप के हो भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई चाहिँ अहिलेको राजाको चाहिँ राजावादीको आन्दोलन बोकेर 84को चुनावमा पार्टीको सिट थप्ने र फेरि अध्यक्षमा दोहोरिने चाहना हो कि, कमल थापालाई चाहिँ राजालाई गाली गरेको साग फिर्ता गर्ने चाहना हो कि, र धवल शमशेरलाई राजाको बोही चढेर 84को चाहिँ चुनावमा अथवा आउँदो पार्टीको महाधिवेशनमा चाहिँ पार्टीको अध्यक्ष पद हत्याउने चाहना हो कि, अब नवराज सुवेदीलाई चाहिँ अब जीवनको उतार समयमा महेन्द्रकालको पालामा मन्त्री भएको मान्छे अब फेरि राज संस्था ल्याएर त्यो नाम लेखाउने चाहना हो कि भन्ने जुन आरोप छ, यो आरोपमा यहाँले के भन्नुहुन्छ?
अरूको बारेमा त अरूले नै भन्नुहुन्छ उहाँहरूले किन राज संस्थाको मुद्दा बोकिराख्नु भएको छ, तर मेरो कुरा गर्नुहुन्छ भने मेरो कुनै व्यक्तिगत स्वार्थको कारण र कुनै व्यक्तिगत चाहना पूर्तिका लागि राज संस्थाको मुद्दा बोकेको मान्छे होइन म है। म कतैबाट पार्टी प्रवेश गरेर राप्रपामा लागेर राप्रपामा लागेपछि यो मुद्दा बोकेर हिँडेको मान्छे होइन। म प्रारम्भदेखि नै र खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राज संस्थाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, त्यस्तो बेला सांसद, मन्त्री, प्रधानमन्त्रीको त कुरा छोडौँ, एउटा वडा सदस्य हुने पनि कल्पना गर्न सकिन्न थियो।
हजुर।
तर जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, तर यो मुद्दा देशको लागि आवश्यक छ र यो मुद्दा मर्न दिनुहुन्न भनेर राज संस्था हिन्दू राष्ट्रको पक्षमा उभिएको मान्छे हुँ। त्यस कारणले मैले यो राज संस्था हिन्दू राष्ट्रको मुद्दा कुनै व्यक्तिगत अभिष्टसँग त्यसको पूर्तिसँग जोडेर मैले प्रयोग गर्दिनँ है।
हजुर।
त्यस कारणले मलाई पार्टीको फेरि अध्यक्ष हुनको लागि, 84मा मत बढाउनको लागि हैन गर्नको लागि मैले यो राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा बोकेको होइन र राप्रपाले त्यसरी यसलाई लिएको पनि छैन।
हो, पार्टीको सिट थप्नको लागि भन्ने आरोप जो लगाइएको छ।
यो देशको आवश्यकता हो र अहिलेको समस्याको समाधान हो भनेर हामीले यो मुद्दालाई उठाएको हो। र यो सँगसँगै तपाईँहरूले बुझ्नुपर्ने जरुरी के छ भने महेशजी, हामीले केवल राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा मात्रै गरेको छैनौँ। हामीले देशको निर्वाचन प्रणालीमा, शासकीय प्रणालीमा, राज्य संरचनामा आमूल परिवर्तनको विषयहरू पनि उठाएका छौँ। त्यस कारणले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठाएका छौँ। एउटा मान्छेले दुई पटकभन्दा बेसी कार्यकारी पदमा अथवा प्रधानमन्त्री हुन नपाउने व्यवस्थाको कुरा उठाएका छौँ। पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्थाको कुरा उठाएका छौँ। प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तहको कुरा उठाएका छौँ। देशमा भ्रष्टाचारले दण्डित हुने व्यवस्था कायम गर्नुपर्ने विषयलाई प्रबल रूपमा हामीले उठाएका छौँ कि 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो र अवैधानिक सम्पत्ति जफत हुनु पर्यो भन्ने कुराहरूलाई उठाएका छौँ।
हो,
देशभित्रै रोजगारी सिर्जनाको विषय उठाएका छौँ कि 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने जुन हाम्रो विश्वास छ, त्यो विश्वासलाई कार्यान्वयन गर्ने योजनाहरू बनाएका छौँ।
हजुर।
शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो, जो पूर्ण रूपमा निःशुल्क गर्न सकिन्छ। हामीले देशमा एउटा आमूल परिवर्तनको खाका प्रस्तुत गरेका छौँ र त्यसमध्ये राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना एउटा पार्ट मात्रै हो।
हजुर।
तर हामीले समग्र अहिलेको नेतृत्व र व्यवस्थामै परिवर्तन नगरिकन यो देश अगाडि जान सक्दैन भनेर हामीले यो हाम्रो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। तर अवस्था बदल्न व्यवस्था बदलौँ भनेर हामीले आफूलाई अगाडि सारिरहेका छौँ।
हजुर। खैर, अब आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ। अस्ति राजावादीहरूको भेला भयो नवदुर्गा पार्टी प्यालेसमा, त्यहाँ होहल्ला भयो, अलिकति तपाईँको विषयमा पनि प्रश्न उठ्यो भन्ने कुरा आयो कि त्यहाँ प्रश्न के उठ्यो भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादीको आन्दोलनको नेतृत्व गर्नुभएको छ, तपाईँ सडकमा पनि आउनुभयो, विभिन्न देशैभर ठाउँ ठाउँमा सभाहरू पनि भए, तर तपाईँ त्यो भेलामा नगइकन सदन जानुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई राजावादीको आन्दोलनको भेला त्यहाँको छलफलभन्दा सदन प्यारो हुन्छ भने त्यो पात्रले राजसंस्था लिएर आउँछ भनेर कसरी विश्वास गर्ने भनेर युवाहरूले प्रश्न उठाए भन्ने कुरा आयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले ठिक प्रश्न उठाउनुभयो महेशजी। मैले प्रथम पटक तपाईँलाई जवाफ दिएर यो कुरा सार्वजनिक गर्न चाहन्छु।
हो, प्रश्न पार्ने यो समय हो।
जेठ 15 गतेबाट सुरु भएको विरोध प्रदर्शनमा सहभागिताको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी नै प्रमुख शक्तिको रूपमा थियो। तर त्यसको कार्यक्रम बनाउने, योजना बनाउने कुरामा हामी सामेल थिएनौँ। हामीले आफै अग्रसर भएर कतिपय कुराहरूमा सहभागिता जनायौँ, तर होइन
तपाईँले त असहमति नै जनाउनु भयो, त्यहाँ जो राप्रपाका नेताहरू गए उनीहरू किन गए भनेर पार्टीले अगाडिको कुरामा।
होइन त्यो त अगाडिको कुरा भयो। यो जेठ 15 गतेपछि होइन, जब हामीले चाहिँ नि म आफू पनि सामेल हुन तयार भएँ, धेरै साथीहरूको चाहना भयो कि राप्रपा आफै लाग्नुपर्छ, सामेल हुनुपर्छ भनेपछि, र त्यसको संयोजकले पनि राप्रपालाई पनि योजना रणनीतिमै सामेल गराएर हामी लान्छौँ भनेर उहाँले प्रस्ताव गरेपछि र हामीले पनि मूल रूपमा के जान्न खोजेका थियौँ भने राप्रपा पनि सामेल हुने औपचारिक रूपमा हो भने योजना रणनीतिको बारेमा राप्रपालाई थाहा हुनुपर्छ र त्यो योजना रणनीति निर्माण प्रक्रियामा राप्रपा सहभागी हुन पाउनु पर्दछ, अनि मात्रै राप्रपाले आफ्नो शक्ति लगाउँछ भनेर भनेपछि त्यो सबै हुने सहमति भएपछि हामी लाग्यौँ।
ए हजुर।
तर जब समय आयो जेठ 15 नजिक आउँदासम्ममा संयोजकले हामीलाई ती सबै भूमिकाबाट बाहिर राख्नुभयो कि राप्रपालाई योजना रणनीतिमा हामीलाई चाहिँ कुनै जानकारी दिनु भएन, किनभने हामीलाई कुनै मिटिङमा आमन्त्रण गरिएन, गरियो भने पनि हामी बसेर भएको निर्णय अनुसारको कार्यान्वयन बाहिर चाहिँ नि नहुने स्थिति भएपछि हामीले सहभागीको हिसाबले सहभागिता जनायौँ।
ए नवराज सुवेदीले?
तर कति बेला को कोले बोल्ने हो होइन, अब यसपछि के हुन्छ भन्ने कुरामा हामी सहभागी भएनौँ मात्र होइन। तपाईँहरूले थाहा पाउनुभयो कि कमल थापा पक्राउ परेपछि बन्द गर्ने र नगर्ने भन्ने विषयसम्ममा हामी चाहिँ नि सहभागी हुन पाएनौँ र अन्तिममा हामी आफैले चाहिँ आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुपर्ने परिस्थिति आयो कि हामीसँग सरसल्लाह भएन।
हो
र त्यो जुन समीक्षा बैठक भनेर भनिएको थियो सामाजिक सञ्जालमा बाहेक हामीलाई चाहिँ कुनै आमन्त्रण पनि गरिएन, जानकारी पनि दिइएन।
हो, तपाईँलाई त्यो भेलाको जानकारी थिएन?
त्यस कारणले थिएन भन्नुको मतलब सामाजिक सञ्जालमा थियो, सामाजिक सञ्जालको कारणबाट त राप्रपा जाने विषय पनि भएन र संयोगले संसदको बैठक पनि त्यही टाइममा बोलाइएको थियो। त्यस कारणले हामी संसदमा गयौँ। म तपाईँ मार्फत सबै हाम्रा शुभेच्छुकहरूलाई जानकारी दिन चाहन्छु, त्यो समीक्षा बैठकमा हामीलाई आमन्त्रण गरिएको थिएन त्यो समितिको तर्फबाट।
हो।
त्यस कारणले त्यसमा नगएको कारणले हामी दोषी छैनौँ र त्यो कार्यक्रममा हामी सहभागी थिएनौँ। त्यसमा हामी बहिष्कार पनि गरेको भन्ने पनि होइन, त्यसमा विरोध पनि छैन, तर हामीलाई आमन्त्रण थिएन। यो कुरा मैले होइन
भनेपछि तपाईँहरूलाई आमन्त्रण नभएर, तपाईँलाई जानकारी नभएर, आधिकारिक पत्र नआएर कार्यक्रमको तपाईँ नजानु भएको।
हामीलाई जानकारीसम्म नभएको विषयमा, आमन्त्रण नगरिएको विषयमा हामी किन गएनौँ भनेर अरूले गुनासो गर्नुपर्ने केही जरुरी छैन। स्वाभाविक रूपले त्यो सबै प्रदर्शनको सबभन्दा ठुलो हिस्सेदार भएको हुनाले कतिपय साथीहरूलाई सबै चिज हामीले गरिराखेको छौँ, त्यस कारणले त्यसको अध्यक्ष किन त्यहाँ आउनु भएन भन्ने प्रश्न उठ्नु गर्नु स्वाभाविक हो। तर म फेरि पनि प्रश्न पार्छु, त्यसको बारेमा हामीलाई कुनै औपचारिक जानकारी थिएन। यसको अर्थ फेरि त्यहाँ समय होइन पख्नुहोस्, पख्नुहोस्।
किन जानकारी भएन त तपाईँहरूलाई किन बाइकट गरियो?
अब सामाजिक सञ्जालमा देख्दै नदेखेको चाहिँ होइन, तर सामाजिक सञ्जालमा आज नवदुर्गा पार्टी प्यालेसमा समीक्षा बैठक छ भनेकै आधारमा राजेन्द्र लिङ्देनले जानुपर्ने हो कि होइन, त्यो कुरा चाहिँ नि साथीहरूले समीक्षा गरिदिनुहोस् भनेर भन्छु। तर हामीलाई अरू त्योदेखि बाहेक कुनै निमन्त्रणा थिएन। अब किन गर्नु भएन, आवश्यकता ठान्नु भएन होला होइन, हाम्रो चाहिँ नि भूमिका चाहिँ नि आवश्यक देख्नु भएन होला, त्यो अलग कुरा हो।
किन बाइकट गरियो त तपाईँहरूलाई?
अथवा चाहिँ नि अब कुनै ल्याप्सेस भयो होला, तर हामीलाई 2-4 दिन अगाडिदेखि नै कुनै कार्यक्रममा निर्णय प्रक्रियाहरूमा सहभागी गराइएको थिएन भन्ने कुरा त त्यो उपत्यका बन्द गर्ने कि नगर्ने भन्ने कुरामै फरक फरक दृष्टिकोण कि मध्यरातमा मैले होइन मत बाजिनुभन्दा पनि मध्यरातमा मैले चाहिँ नि राप्रपा चाहिँ सहभागी हुँदैन है, किनभने हामीलाई सोधिएको थिएन, हामीसँग छलफल गरिएको थिएन मात्रै होइन, हामीले उपत्यका बन्द के अर्थमा चाहिँ भनेका थियौँ भन्दाखेरि कमल थापा, दीपक सिंहहरू छुट्नु भएन भन्ने कुरा उहाँहरू छुटिसक्नु भएको थियो र राप्रपाले आफ्नो सैद्धान्तिक रूपमै घोषणापत्रमा लेखेको छ नेपाल बन्द जस्तो बन्दको कार्यक्रम राप्रपाले गर्दैन भनेर हामीले चाहिँ बन्द विरोधी पार्टीको रूपमा आफूलाई घोषणापत्रमा उल्लेख गरेका छौँ।
मत बाजिएको थियो। हो हो।
त्यस कारणले यी सबै चिजहरूको परिप्रेक्ष्यमा आन्दोलन समितिले बन्दको घोषणा गरिसकेको विषयमा हामीले आफ्नो धारणा स्पष्ट पार्न जरुरी थियो। हामीले सम्पर्क गर्न खोज्यौँ, कुनै कुराहरू पनि सार्वजनिक नआइसकेपछि र सम्पर्कमा नआएपछि मध्यरातमा राप्रपा चाहिँ नै सामेल छैन है, यसमा चाहिँ हाम्रो माग पनि पुरा भइसकेको छ। यो खास गरी थुना मुक्त भइसक्नु भएको छ साथीहरू। त्यस कारणले हामीले चाहिँ नि बन्दमा सहभागी हुँदैनौँ, उहाँहरूले गरे पनि उहाँहरूले गर्न पाउनुहुन्छ, त्यसमा हाम्रो विरोध छैन, तर राप्रपा चाहिँ सहभागी हुँदैन है भनेर हामीले हाम्रो पोजिसन क्लियर गर्न बाध्य हुनु पर्यो। त्यस कारणले अब केही अनि त्यसले गर्दाखेरि फरक जस्तो देखियो र अब फरक भन्नेको मतलब चाहिँ नि कुनै त्यस्तो कुनै विषयमा फरक मत, झै झगडा, वाद विवाद भएर हामी फरक भएको होइनौँ, तर कार्यशैलीगत रूपमा चाहिँ हामीलाई जिम्मेवारीपूर्वक आन्दोलन परिचालन समितिले अथवा संयोजकले राप्रपालाई चलाउन चाहनु भएन होइन, उहाँले त्यो इच्छा प्रकट गर्नुभयो, अनिच्छा प्रकट गर्नुभयो कि हाम्रो सक्रियतालाई उहाँले के भने त्यो स्थगित गर्ने कुरा पनि हामीलाई चाहिँ भन्नु भएन, अर्को कार्यक्रम बनाउनु भन्नु भएन।
आवश्यक ठान्नु भएन।
भनेपछि हाम्रो सहभागितामा उहाँले खासै कुनै चासो राख्नु भएन।
भनेपछि राप्रपा बिनै राजसंस्थाको आन्दोलन सफल हुन्छ भन्ने बुझाइ हो त त्यसो भए?
त्यति परसम्म जानु परेन। अहिले चाहिँ भएको यति हो, उहाँले चाहिँ अनिच्छा प्रकट गर्नुभयो उहाँ व्यवहारबाट होइन।
तर राप्रपा माथि चाहिँ एक किसिमको आरोप के छ भने आम जनमानसमा पनि कतिले सोध्ने गर्छन्, यसको प्रश्न जवाब तपाईँले दिनुपर्छ अध्यक्षज्यू, कि राप्रपा अध्यक्षज्यूले अथवा कमल थापाज्यूले गणतन्त्रको राजनीति धेरै गर्नुभयो अथवा गणतन्त्रको राजनीतिमा सदनमा उहाँहरू हुनुहुन्छ, सदनबाट भत्ता लिनुहुन्छ, सदनमा पाउने पारिश्रमिक लिनुहुन्छ होला, गणतन्त्रकै राजनीतिबाट प्रधानमन्त्री पद हुनुभयो, एमालेको सहयोगमा चुनाव जित्नुभयो भन्ने किसिमको आरोप त यहाँलाई लगाइन्छ नै। कमल थापाले त सूर्य चुनाव चिन्ह लिएर नै चुनावमा लड्नुभयो। यसरी गणतन्त्रको राजनीति गरेको राप्रपा र राप्रपा नेपाल अथवा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले चाहिँ गणतन्त्रको राजनीति गरेको र गणतन्त्रको चाहिँ यो राजनीतिमा अब प्रधानमन्त्री पद खाएको व्यक्तिले राजसंस्था ल्याउँछ भनेर कसरी विश्वास गर्ने? उहाँहरूलाई सदन नै प्यारो छ भने कसरी राजसंस्थाको आन्दोलन होला? उहाँले त सदन छोडेर सडकमा आउनुपर्छ, सांसदहरूलाई राजीनामा दिन लगाउनुपर्छ भन्ने विषय जो आउँछ, के भन्नुहुन्छ?
भद्रतापूर्वक त्यस्तो साथीहरूलाई मैले भन्न चाहन्छु, यो हामीले अहिले संसदमा जे उपस्थिति जनाएका छौँ त्यो टीका लगाएर पाएको चिज होइन है। जनताको बिचमा गएर हामीले चुनाव जित्यौँ, हामी जस्ता मानिसहरूले बहुमत प्राप्त गर्न सक्यौँ भने नेपालमा राज संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, देशमा सुशासन कायम गर्छौँ, लडेर जनताको मत प्राप्त गरेर यो प्राप्त गरेको सिट हो है।
हो
जो मानिसहरूले तिमीहरू किन संसदमा छौ, किन छोड्दैनौ, किन
सदनमै बस्नुपर्ने, सदनै जानुपर्ने भन्ने हो।
छोडेर आउँदैनौ भनेर भन्छन्, ती साथीहरूलाई म धेरै कुरा भन्दिनँ। एउटा वडा सदस्य जितेर देखाउनु है, यो कति सजिलो कुरा हो कि कठिन कुरा हो हैन। आज राप्रपा संसदमा थिएन भने हामीलाई त्यो अर्ती उपदेश दिने साथीहरू कहाँ हुन्थे हैन, र त्यो हैसियत के हुन्थ्यो? अनि म यसमा कुनै आक्रोश व्यक्त गर्ने, कुनै खण्डन गर्ने भन्दा पनि आउने चुनावमा जितेर देखाउनु अथवा राप्रपा त्यहाँ संसदमा बसेको कुरामा चाहिँ नि बेठिक लाग्छ भने बाहिर बसेर आफैले लडाइँ चलाएर देखाउनु नि त होइन। हामीले त कसैले गरिराखेको कुरामा यिनले राजा ल्याउँदैनन्, यिनले यो आन्दोलन पूर्ण गर्दैनन् भनेर भनेको छैन। हामीले त समर्थन गर्दै आएको छ, सहयोग गर्दै आएको छ, खालि हिंसात्मक कुरामा हाम्रो समर्थन हुँदैन भनेर भनेको छ।
हजुर, अन्त्यमा छौँ अध्यक्षज्यू।
बाँकी होइन।
अन्त्यमा चाहिँ यो राजावादीको आन्दोलनमा चाहिँ प्रश्न के उठिराखेको छ भने अब यही प्रश्न कि तपाईँहरू गणतन्त्रको राजनीति गर्नुभएको छ, सदनमा हुनुहुन्छ, कसरी पत्याउने राप्रपालाई, राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जसले राजालाई गाली गरे, नवराज सुवेदीहरूको सबैको आफ्नो दाउपेचका बिचमा चाहिँ यिनीहरू चाहिँ अवसरवादी हुन् कि अहङ्कारी हुन् कि अब वास्तवमै आन्दोलन अगाडि बढाउनको लागि युवाहरूलाई ल्याउनु पर्ने हो कि? तपाईँले पनि भनिदिनु भएको छ कि अब बर्खा लागिसक्यो, आन्दोलन अब सफल हुँदैन, आन्दोलन अगाडि बढ्दैन, अहिले बर्खा लागेको कारणले अब आन्दोलन अगाडि नबढ्ने खालको सङ्केत यहाँको जो छ, यो प्रश्नलाई लिएर अब राप्रपा पनि ब्याक हटिसक्यो, अब आन्दोलन हुँदैन क्या हो, यी नेतृत्वबाट अब राजसंस्थाको आन्दोलन चर्किँदैन, अब युवाहरू आउनु पर्यो, अन्य नेतृत्व आउनु पर्यो भनेर भनेको विषय पनि अगाडि आइराखेको छ, के भन्नुहुन्छ?
राजेन्द्र लिङ्देन नक्कली कुरा गर्दैन, वाहियात कुरा गर्दैन। अहिले बर्खाको बेला आन्दोलन जो देखिने आन्दोलन हुँदैन, हैन। आन्दोलनका तयारी र आन्दोलनका विभिन्न स्वरूप, विभिन्न प्रकृतिका कार्यक्रमहरू त हुन्छन्, तर जसरी आन्दोलन भनेर हामीले बुझ्छौँ ठुल्ठुला प्रदर्शनहरू अहिले हुन सक्दैन र निर्णायक आन्दोलनहरू हुन सक्दैन। त्यसमा होइन
तपाईँले के कारणले भन्नुभएको? तपाईँलाई यही माथि नै प्रश्न उठाइयो, राजेन्द्र लिङ्देनले किन यसो भन्यो, पछाडि हट्यो कि भन्ने?
सुन्नु होइन किन यसो होइन, त्यही त भनेको नक्कली कुरा गर्दैन। आमाको दुध खाएको बहादुर छोराहरू छन्, त्यस्तो म माथि प्रश्न उठाउनेहरूले आन्दोलन गरेर देखाउनु नि, होइन। राप्रपाको समर्थन हुन्छ, होइन, राप्रपाको समर्थन हुन्छ, होइन। यदि राप्रपाले नै नेतृत्व गरोस्, राजेन्द्र लिङ्देनले नै नेतृत्व गरोस् भन्ने उनीहरूको चाहना हो भने उनीहरूले धरातली यथार्थ पनि बुझ्नु पर्यो। अहिले समय के चलिराखेको छ, के अवस्था छ भने, होइन। राप्रपाले आन्दोलन गरिदिनु पर्ने अनि उनीहरूले चाहिँ रमिता हेर्नुपर्ने, होइन, त्यो कुरा हुन सक्दैन। अहिले मौसम सबै परिस्थितिको हिसाबले हामीले ठुल्ठुलो आन्दोलन गर्न सक्दैनौँ, फेरि पनि दोहोऱ्याएर भन्छु, होइन, अहिले त्यो समय होइन। तर हामीले आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, त्यो मूल आन्दोलनको सहयोगका लागि, मूल आन्दोलनको तयारीका लागि अरू आन्दोलनहरू हामीले अगाडि लैजान सक्छौँ, होइन। सुशासनका विषयहरू उठाउन सक्छौँ, अरू तयारीका अरू कामहरू गर्न सक्छौँ। त्यो त अरूले भनेर नभनेर पनि राप्रपाले गरिराख्छ र गरिराखेकै छ। त्यस कारणले होइन अरू अब हामीबाट भएन भन्नेले त आफूले गरेर देखाए भइहाल्यो, हामी सहयोग गरिहाल्छौँ।
अरूले गर्छ भने यहाँहरूको समर्थन रहन्छ।
तर एउटा कुरा के हो भने हामी राज संस्थाको बारेमा कहिल्यै पनि प्रश्न नउठाएको, होइन। मैले अघि पनि भनिसकेको छु, कतै चारेर घुमेर नआएको मानिसहरू हौँ, होइन। हाम्रो निष्ठामा प्रश्न उठाउन अगाडि ती प्रश्न उठाउने मानिसहरूलाई मैले सोध्न चाहन्छु, तिनीहरूले गएको चुनावमा कसलाई भोट हाले, होइन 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 होइन, ती चुनाव कहाँ थिए, उनीहरूको पृष्ठभूमि के थियो?
भनेपछि आफ्नो ऐनामा अनुहार हेर्नुपर्ने हो उहाँहरू।
अनि आज एक्कासी आएर राजेन्द्र लिङ्देनलाई राप्रपालाई अर्ती उपदेश दिने हैसियत कहाँबाट प्राप्त भयो, होइन? एकचोटि आफैतर्फ फर्केर हेर्न म त्यस्तो साथीहरूलाई अनुरोध गर्छु।
हजुर, राजपरिवारको भूमिकाको कुरा छोडे अन्त्यमा गरेँ, छोटोमा भन्नु होला, राजपरिवारको भूमिका जस्तो राजा ज्ञानेन्द्र शाहको भूमिका, उहाँले सम्बोधन त गर्नुभयो, आह्वान पनि गर्नुभयो, मैले के त्याग गर्नुपर्ने हो, म तयार छु भन्नुभयो। एकाएक अमेरिकाबाट पूर्व नवयुवराज हृदयेन्द्र शाह आइसकेपछि गणतन्त्रवादीको मुटुमा ढ्याङ्ग्रो ठोकेको हो कि हिमानी शाहको दौडधुप, जुम्ला उहाँ आफ्नो छोरा बोकेर जानुभयो, त्यहाँ बर्थिङ हस्पिटलको चाहिँ उद्घाटन गर्नुभयो, र राप्रपाकै सांसद सचेतक ज्ञानेन्द्र शाही पनि त्यहाँ जानुभएको थियो। उहाँहरूको भूमिका भएन कि भनेर प्रश्न उठाउनेहरू छन्, एकातिर सक्रियता देखेर डराउनेहरू पनि छन्। उहाँहरूको भूमिका र उहाँहरूले पनि केही जनताको जनतालाई चाहिँ सम्बोधन गर्नुपर्ने हो कि राज संस्थाको आन्दोलनलाई चर्काउनको लागि ल अब म पनि तयार छु, मार्गचित्र यो राज संस्था आइसकेपछि भनेर स्वयं राजा ज्ञानेन्द्र शाहले पनि मुख खोल्नुपर्ने हो कि भन्ने जो प्रश्न आउँछ, के भन्नुहुन्छ?
मलाई लाग्छ राजपरिवारका सदस्यहरूको समाजसँग जोडिने जुन क्रियाकलापहरू बढिरहेको छ त्यसलाई सुखद रूपमा लिनुपर्दछ, त्यसमा धेरै मेरो कुनै टिप्पणी छैन। तर जहाँसम्म छ आन्दोलनको नेतृत्व गर्ने, आन्दोलनको लागि जनतालाई आह्वान गर्ने, आन्दोलनमा राजै अगाडि आउनुपर्छ भन्ने मेरो दृष्टिकोण छैन, त्यो हामीले गर्नुपर्छ, होइन। राजाबाट जे प्रश्न हुनुपर्ने त्यो प्रश्न भइसकेको छ, किनभने राजाबाट सुस्पष्ट रूपमा मैले के त्याग गर्नुपर्छ र अझ मैले गर्नुपर्ने केही कुरा छ भने म तयार छु, त्यो जनतालाई एक प्रकारले आह्वान नै हो त्यो, होइन।
हो हो।
अब दोस्रो कुरा, हाम्रै भित्रका केही मानिसहरू जो चाहिँ नि यो आन्दोलनमा सहभागी छन्, त्यो हाम्रो भित्र भन्नाले राप्रपा नभनौँ, राप्रपा भित्र पनि कोही मानिस हुनसक्छ तर मलाई थाहा छैन, तर राप्रपा पङ्क्ति बाहिरका यो आन्दोलनमा कुनै न कुनै रूपले जोडिराखेका मानिसहरू कतिको चाहना छ कि सक्रिय राज संस्थाको, र बाहिरका मानिसहरूको पनि कल्पना के छ भने यो सक्रिय राज संस्था आउँछ भन्ने।
हो।
तर हामीले बारम्बार भनिराखेका थियौँ, हामीले परिकल्पना गरेको राज संस्था सक्रिय राज संस्था होइन, संवैधानिक राज संस्था हो, अभिभावकीय संस्थाको रूपमा रहने राज संस्था हो भनेर भनेको थियौँ। जुन कुरा वैशाख 1 गते राजा स्वयंबाट चाहिँ प्रष्ट भयो।
संवादलाई धन्यवाद छ।
हवस्, धेरै धेरै।